बस्नुहुन्छ कि जाने हो?
तोतोमा चाहिन्छु तोतोमा चाहिन्छु त।
हो ल, यसो हुन्छ, म चाहिँ बस्नु नि त आज।
9-5 अहिलेसम्मको अङ्क स्थिति लोम्बास 9 रहेको छ भने
ए ल ल ल दाइ
सम्झना 5 रहेको छ।
ल ओके। फेरि पनि यो शिवभित्र आज यो मेला प्राङ्गणमा आइपुगेको छु।
र यो स्पाइक कोर्टभन्दा बाहिर फेरि पनि अङ्क थप्नेछ लोम्बास, लगातार अङ्क थप्दै लोम्बास 10 सम्झना 5, 10-5।
साथमा सोल्टी हुनुहुन्छ मसँगै, ह्यान्डसम सोल्टी। ट्याक्क एकदम मजाले हामी यहाँ चाहिँ अब गेम हेर्नेछौँ, रमाइलो गर्नेछौँ। आज साँझको चाहिँ रमाइलो सांस्कृतिक कार्यक्रमहरू पनि हेर्नेछौँ। देउसी भैलो सरी भलिबल हेर्न आएको छौँ हामी। अब भलिबल यसरी चलिरहेको छ साथीहरू है। ल हेर्नुहोस्, मजा छ, रमाइलो छ, रमाइलो भइरहेको छ।
अत्यन्तै उत्कृष्ट डिफेन्सको यहाँ र बल र्याली अब यहाँ आउनेछ।
ट्याक्क मेचहरू कहाँ कता पुगेछ के हो थाहा पाइनँ।
अघितर्फ लोम्बासलाई, तर यो गल्ती
ल हेर्न सक्नुहुन्छ भलिबल खेल एकदम कडा प्रतिस्पर्धा भइरहेको छ,
अङ्क थप्दै
खेल बवाल भइरहेको छ।
सम्झना 7 लोम्बास 11, 7-11।
कति कति के के भएको छ, को को खेल हो यो?
लग्दा भर्सेस बलि
ए के अहिले केमा छ? क्वार्टर फाइनल, सेमी फाइनल के?
सेमिफाइनलको फर्स्ट गेम।
ल अहिले सेमी फाइनल गेम चलिरहेको रहेछ है साथीहरू। अहिले राम्चे वालिङ नगरपालिका 3, राम्चे मावि 1।
अवसर छ लोम्बासलाई, यो स्पाइक कोर्टभन्दा बाहिर र अङ्कको फाइदा हुनेछ सम्झनालाई।
भलिबल खेलको अवलोकन गर्दैछौँ। औ भाइ,
सम्झना 8 लोम्बास 11, 8-11।
ल भाइ पनि भेट्नुभयो। भाइ पूजा भयो?
भयो दाइ।
पूजा ए
मकै खरा प्लास्टिक यो त चाहियो हजुरलाई। यो बचेको लिएर आएको कि
प्लास्टिक बचेको लिएर आएको
350।
माल हो क्या त्यो भनेको। जान लाग्यो र बस्नु एकछिन।
म आउँछु दाइ, यो बनाएर आउँछु कि।
ए ल,
उत्कृष्ट स्पाइक र अङ्क थप्नेछ लोम्बास।
कडा छ, कडा गेम, कडा छ, कडा है।
लोम्बास 12।
ल शिवजी मन्दिर, यो राम्चेको शिवजी मन्दिर यसरी अवस्थित छ। आज बिहान मैले चाहिँ दर्शन गर्न पाएको थिइनँ, पूजा चाहिँ मैले आज गरिनँ होइन, दिदीहरूले गर्नुभयो। अलिकति जुठो परेको छ, पूजा चाहिँ गरिनँ। सो दर्शन चाहिँ गर्छु है यहाँदेखि है त। ल जय भगवान शिवजी भगवान जय। ल सोल्टीले पनि दर्शन गर्नुभयो, दर्शन गर्नुभयो सोल्टी? ल दर्शन सोल्टीले पनि गर्नुभयो है, मैले पनि गरेँ। भगवान्लाई एउटा आस्था पूजा गर्नुपर्छ, मान्नुपर्छ। बिहान पनि मैले कुरा राखिसकेको छु। यहाँको मन्दिर एकदमै मान्यको, जे जे इच्छा आफ्नो कामनाहरू चाहिँ जे जे आँटेको कुराहरू छ सबै सफल हुने गर्दछ यहाँबाट। सो धेरैभन्दा धेरै भक्तालुजनहरू चाहिँ यहाँ आउने गर्दछन्। यसरी नै पूजापाठ आजको अब यहाँ सकिन थाल्यो भनेपछि हामी पनि यहाँ दर्शन गर्न आयौँ है। ल ओके गाइज, अहिले यो हाम्रो साँझको समय, रात्रि लगभग लगभग 9 बजिसकेको छ है। रात्रिकालीन समय छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी यो सांस्कृतिक कार्यक्रममा उपस्थित भएका छौँ। सांस्कृतिक कार्यक्रम भइरहेको छ यहाँ। सांस्कृतिक कार्यक्रम एकदमै मजाले बेजोड तरिकाले प्रस्तुत भइरहेको छ। मजाको अब सबै साथीभाइहरू नाचगान भइरहेको अवस्था देख्न सक्नुहुन्छ। ल है, ल भान्जीहरू, ए भान्जी पार्टी पनि यहाँ रहेछ है। सिङ्गल पार्टी भान्जी पार्टीहरू है। कस्तो भइरहेछ, कस्तो भइरहेछ? रमाइलो छ। ओके फाइन, गुड। ल यसरी चाहिँ हामी आज हाम्रो नाच नृत्य डान्सहरू हामीले हेऱ्यौँ।
धेरै धेरै धन्यवाद आदरणीय अग्रज तथा चर्चित लोक तथा दोहोरी गायिका दुर्गा गुरुङज्यूलाई उहाँले आफ्नो
अलि अँधेरो छ होइन,
यता घुमाऊ यता।
सुमधुर स्वरमा यो नाच प्रस्तुति राखेर गइसक्नु भएको छ।
ल अलि अँधेरो आएछ है।
कृपया उहाँलाई
जमाई कभर गर्नु त।
बा ल सबैलाई कभर गर्छु मैले।
यसपछिको कार्यक्रममा पनि अहिले केही बेरमा हामीले तपाईँहरूमाझ राख्ने बाचा गर्दै अहिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
आज हामी शिवमित्र तमु परिवारको सांस्कृतिक कार्यक्रममा उपस्थित छौँ है सबै साथीहरू। ल ओ my God,
जमाई भाङ खाएर बसेको
औपचारिक कार्यक्रमलाई
ल बाहरू दाईहरू सबै रमाइलो, एकदम रमाइलो भइरहेछ।
अगाडि बढाउने क्रममा अहिले भने हामी प्रमुख अतिथिको उहाँबाट
भाङ खाएर बसेको।
ओके ओके,
हाम्रो यताबाट हाम्रो राजाहरूले डाँडा गरी साइले भन्नुभएको थियो। अबको क्रममा भने सबैजनाको लागि डाँडा गरी साइले प्लिज ट्र्याक बे गरिदिनु होला। त्यसपछि नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छके आँखाले नहेर्ने, मैले हते गरेर के।
पहिलो भेटमा तिमीसँगै माया
लौ खत्तम। भर्खर भर्खर चाहिँ आवाज खुलिरहेको थियो, अलिक मजा आइरहेको थियो, अलिकति रगत तातिरहेको थियो।
ल नाच्दैछौँ, रमाइलो गर्दैछौँ साथीहरू है।
अब भने हाम्रो आदरणीय सुनिमा मर्सको पनि प्रस्तुति रहनेछ।
र एकदम यहाँ मजा भइरहेछ रातिको यो सांस्कृतिक कार्यक्रममा।
केही समय ओझेल हुन चाहन्छु।
रमाइलो गीत, राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति पनि रहेको छ यहाँ।
त्यसपछि हामी नेपाली गीतहरू धेरै छन् हामीसँग।
हामी नाच्दै, अवलोकन गर्दै, रमाइलो गर्दै।
यो गीत अर्को गीत प्रस्तुत हामी केही समयपछि ल्याउने बाचा गर्दै अहिले भने।
ल यस्तै सबै साथीहरू पनि अलि नाच्दै रमाइलो गर्दै। ल साथीहरू, आज अब
धेरै धेरै धन्यवाद छ।
आजको यो शिवजी मेला तथा विविध सांस्कृतिक कार्यक्रम अझै पनि बाँकी छ, तर रात धेरै भइसक्यो साथीहरू है।
शिवजी मेला तथा विविध सांस्कृतिक कार्यक्रम 2081 अन्तर्गत हुनुहुन्छ यहाँहरू। म धेरै बोल्दिनँ, लगातार रूपमा सांस्कृतिक प्रस्तुतिहरूलाई यहाँहरूमाझ राख्न गइरहेको छु, किनभने समयको पाबन्दीले हामीलाई धेरै नेटो काटिसकेको छ।
सो आजको लागि म यहीँ मेरो आज यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
अबको क्रममा फेरि पनि एउटा नृत्यलाई राख्छौँ। कलाकारहरू बाँकी नै हुनुहुन्छ, यस पछाडि धेरै कलाकारहरू हुनुहुन्छ, धैर्य गर्नुहोला।
समय धेरै नै कटिसकेको छ, रात पनि बढी भइसकेको छ।
अबको क्रममा माया खैमो भन्ने गीतको बोलमा शिवमित्र तमु युवा परिवारको तर्फबाट रहनेछ यो नृत्य।
सो आजको लागि अब म यहीँ आफ्नो भिडियो एन्ड गर्न चाहन्छु।
रितिका गुरुङ र नन्दनी गुरुङको यो प्रस्तुति लगातार रूपमा प्रस्तुतिहरू राख्नेछौँ।
अझै रमाइलो गर्ने इच्छा थियो, अझै रमाइलो गर्ने चाहना थियो, तर पनि समयको पाबन्दीले गर्दाखेरि चाहिँ
यहाँहरू रमाइलो गर्नुहोला। आफू रमाइलो गरिरहँदाखेरि पनि अरूलाई असर नगरोस्, त्यो कुरोमा मध्यनजर गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै अबको क्रममा यो नृत्य माया खैमो।
यो भिडियो यहीँ एन्ड गर्न परेको छ। सो भिडियो हेरेर के कस्तो भिडियो भएको छ प्लिज प्रतिक्रिया दिन नबिर्सिनु होला। यति भन्दै अहिलेको लागि म आफ्नो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सबैजना हाँसी खुसी बस्नुहोला, खुसीसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै अहिलेको लागि म आफ्नो भिडियो एन्ड गर्दै बिदा हुन्छु। धन्यवाद र सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट अनि सब्सक्राइब पक्कै पनि गर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई good bye, thank you.
ल हाम्रो दाई बागे सबै रमाइलो गर्दै है। यसो हात हलाइदिनु न बागे, यसो हात हलाइदिनु त। धन्यवाद। पक्कै छैन स्क्रिन मात्रै भएको। ल ओके, अहिले राम्चेको यो हाम्रो राम्चे तल मथेको घरमा, दाईको घरमा राम्चे खोल्सामा सबै हामी दिदी बहिनी भान्जीहरू दाईहरू सबै आइरहेछ। ल मथेले रक है, यसरी हामी चाहिँ आज मथेको घर आएछौँ।
बुढी भएको म चाहिँ, बुढी भएको म चाहिँ ल।
ल हेल्दी हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ मथे है, जे भए पनि राम्रो हुनुहुन्छ। कति उमेर पुग्यो रे मथे? 83, 83, 82को।
82। 82।
ल मथे पनि यति राम्रो एकदम बलियो हट्टाकट्टा स्वस्थ हुनुहुन्छ है, राम्रो छ।
कति राम्रो छ म चाहिँ, हेर न ल।
ए गाउँको अर्ग्यानिक खाना हो नि त, अर्ग्यानिकले सबै हेल्दी हुनुहुन्छ। ल यसरी चाहिँ यो मथेको घर हाम्रो, यो हाम्रो सत्ता दाई गुरुङ अनि हाम्रो खुइले दाई अनि हाम्रो मथेको घर यो राम्चेमा यसरी हामी आयौँ।
अब वा।
आज चाहिँ बिहान बिहान आइयो, यहाँ यस्तो कुहिरो लागेको छ। अब खाना खाएर यहाँबाट हामी निस्किने हो है गाइजहरू। ल साथीहरू,
फोटो खिच्ने यता।
ए मामाले त गान्ठी निकाल्यो मैले।
बाबा भन्। अब दाजुभाइ भएको।
तिमीले कि त यहाँबाट पनि भयो।
चिया तातो मोजर चाहिँ थुन भित्र।
फाइनली अब आज यहाँदेखि छुट्ने, तल मथेको घर चाहिँ दाइको घर खानासाना खाइयो। अनि खाना खाएको भिडियोहरू अझै बनाउन पाइएन, हतार हतार भयो, गाडी छुट्छ भनेर चाहिँ गाडीको लागि चाहिँ हतार हतार खाना खाएर चाहिँ अनि निस्किहाल्यो हामी है। ल अब यो राम्चे गाउँ आजको लागि अब यहाँबाट बिदा हुन्छु। शिव मेला अब अर्को वर्ष हुनेछ, सो अर्को वर्ष पुनः फेरि यहाँ आउने छौँ। फेरि पनि अरू भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिँ समावेश गराउने छु भन्दै अब अहिलेको लागि मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सबैजना हाँसी खुसी बस्नुहोला, सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो सबैजना राम्रोसँग बस्नुहोला, stay safe, keep smiling. Okay, good bye, thank you.